अलिकति विश्वास, केवल 500 जना मान्छे भए हुन्छ। यहाँ जङ्गलमा माओवादीको जस्तो बन्दुक गाउँमा गाउँमा बन्दुक पड्काएर ती गाउँका ती पुजारीहरूलाई, त्यो मन्दिरमा पूजा गरिरहेको पुजारीलाई गोदेर त्यसलाई कुटेर अनि क्रियामा बसिरहेको मान्छेलाई काटेर सत्ता कब्जा हुँदो रहेनछ। यहाँ हान्नुपर्छ, केन्द्रमा टाउकोमा हान्नुपर्छ। टाउकोमा हान्ने हिम्मत छ भने आउनुहोस् मसँग, छैन भने पार्टी खोलौँ फेरि अनि विचार बाँडौँ। सकिँदैन। तपाईँको यो अहिले पैसा नभइकन अब सुन्दैछु सर्वेन्द्र खनालज्यू पनि पार्टी खोल्दै हुनुहुन्छ अरे। उहाँलाई पार्टी मैले कुरा सुन्दाखेरि भनेको थिएँ कति पैसा छ तपाईँसँग, मैले 5 करोड सकेर चुनाव लाग्दाखेरि 8 करोड सकियो सचेत नेपाली पार्टीमा। 8 करोड सक्दाखेरि चुनाव लडेर हारेपछि ती सबै स्यालको सिंह हराए जसरी हराए ती कार्यकर्ता। कहाँ हराए, कहाँ हराए, पैसा खान पाउनेले खाए, सबै हराए। त्यसकारण सर्वेन्द्र खनालज्यूलाई धैर्य धारण गर्न अनुरोध गर्छु म। हतारो गर्नु जरुरी छैन, पहिला विचार जनतामा अलिकति हामी पुर्याउनुपर्छ। विचार पुर्याउन गाह्रो छ, हाम्रा विचारहरू जानलाई गाह्रो छ। मैले विचार नलिकन आएको थिइनँ, म त्यत्तिकै आएको, एउटा गोठालो गरिरहेको मान्छे दौडेर पार्टी खोल्न आएको होइन। 100भन्दा बढी पुस्तक लेखेको छु, दुईटा दुईटा महाकाव्य लेखेको छु, दर्जनौँ कविता, दर्जनौँ मैले उपन्यासहरू लेखेको छु। 19 वर्षको उमेरमा उपन्यास लेखेको थिएँ मैले, र म 52 सालमा 22 वर्षको उमेरमा जनसत्ता देशको सम्पादक भएर मैले काम गरेको थिएँ। म विचार लिएर सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समाजवादको, न्यायिक समतावादको नयाँ दर्शन लिएर आएको थिएँ, यो देशलाई चेन्ज गर्न सकिन्छ भनेर। तर मेरो विचारको कसैलाई मतलब छैन, मसँग कति पैसा छ त्योसँग मात्र सबैलाई मतलब छ। त्यसकारण पैसा पहिलो आवश्यकता हो। बन्दुक छ भने अब मानिलिउँ हामीले अहिले मिल्यौँ सेनासँग सहकार्य गऱ्यौँ, सेनाले हानिदियो सिंहदरबार, ओलीज्यूलाई अहिले हत्कडी लगाइयो, आजको दिनमै शेरबहादुर देउबा, आर्जु सबलाई हत्कडी लगाएर यो मन्त्रीमण्डलका यी सांसदहरू संसद विघटन गरिदिउँ घोषणा गरेर आर्मीको सेनापतिले त्यसै दिनदेखि सेनापतिको विचार स्थापित हुन्छ, त्यही दिन स्थापित हुन्छ, उसले के भन्छ त्यही दिन स्थापित हुन्छ। त्यसकारण विचार भनेको कि पैसा कि बन्दुकले स्थापित हुन्छ भन्ने कुरा म तपाईँहरूलाई नभए 1000 वर्ष लाग्छ, पछि हुँदैन भने होइन, मैले कहिले हुँदैन भनेर अराजक कुरा गरेको होइन, हुन्छ, तर तपाईँको जीवनकालमा त्यो लागू नहुन सक्छ। त्यो धैर्यता छ तपाईँसँग राजनीति गर्ने कि छैन त्यो पहिला सोच्नुहोस्। तपाईँ विचार लिएर आएको हो भने तपाईँ सत्ता भोगी सत्तैमा जानुपर्छ, चुनाव जित्ने बित्तिकै गृहमन्त्री हुनुपर्छ, त्यतापट्टि नलाग्नुहोस्, त्यो हुँदैन। र अर्को एउटा कुरा, अहिले एउटा भ्रष्टलाई कारबाही गरेको देखेर तपाईँ खुसी हुनुभएको छ, चिट आएको छ, मलाई चिट दिनु भनेको थिएँ मैले चाहिँ, धेरै बोर हुन्छ तपाईँहरूलाई भनेर, ठिक छ। भ्रष्टहरूलाई कारबाही गरेको देख्दाखेरि के लाग्छ तपाईँहरूलाई? भ्रष्टलाई, यी भ्रष्टहरू किन कारबाही भएका छन्? कोही कोही भ्रष्टहरू तपाईँलाई लाग्छ इमान्दार मान्छे सत्तामा पुग्यो अनि भ्रष्ट भयो। तपाईँ कुनै डनलाई कसले गोली हान्छ? के पुलिसले हान्छ कि डनले नै हान्छ? हेर्नुहोस्, एउटा टोलमा एउटा गुन्डा आयो भने त्यो गुन्डालाई हटाउने अर्को गुन्डा आउँछ, त्यो आयो भने त्यो पुरानो गुन्डाले त्यो माथि आक्रमण गर्छ। यो देशमा पनि ठुला ठुला डनहरूको त्यही हुन्छ देशका। त्यसकारण देशमा पनि भ्रष्टले मात्र भ्रष्टाचारीलाई कारवाही गर्ने हो, इमान्दारले यो देशमा गर्दैन। ठगले ठगलाई कारवाही गर्ने हो, चोरले चोरलाई कारवाही गर्छ। यहाँ कोही इमान्दार मान्छे सत्तामा पुगेर कसैले कारवाही गरेको भन्ने तपाईँ भ्रममा नपर्नुहोस्। सब चोरहरूले अर्को चोर मभन्दा ठुलो चोर पो आयो, यसले त मलाई ठग्छ, मलाई चोर्छ, हामीलाई यसले हाम्रो खान्छ, भागबन्डा खोज्छ, हाम्रो हप्ता असुल्ने जुन काम छ त्यो रोक्छ भनेर त्यसलाई कारवाही गरिरहेको हुन्छ। अब रवि लामिछानेले त्यहाँबाट निस्किसकेपछि यी बाँकी बक्यौता ठगहरूलाई बाँकी राख्लान्? तपाईँहरू सोच्नुहोस्, त्यहाँबाट निस्केर तिनले सत्ता पाए भने एक एक ठगका छाला काट्छन् रवि लामिछानेले, त्यो पनि ढुक्क भए हुन्छ, काट्छन्। र उनीहरूले एक अर्कालाई प्रतिशोध चाँदेर मात्र यो देशलाई अलिकति फाइदा छ। तपाईँलाई लागेको छ खुमबहादुर खड्का भ्रष्ट थिएनन्? खुमबहादुर खड्काले यो अख्तियार इन्डियाले नाकाबन्दी लगाइदिन्छ। बिआरआईबाट एउटा बाटो बनाउँछु भन्दाखेरि हामीलाई एउटा बिआरआई सम्झौता गर्न यति गाह्रो भएको छ। ठुला राष्ट्रहरूको ले काखी नच्यापिकन तपाईँको केही हुँदैन यो देशमा, यो पनि बुझिराख्नुहोस्। तपाईँ इन्डियासँग, तपाईँ चाइनासँग जोरी खोज्नुभयो भने अमेरिकाले हान्छ, अमेरिकासँग जोरी खोज्नुभयो यता चिनसँग मिल्न जानुभयो अर्कोतिर तपाईँलाई अप्ठ्यारो पर्छ। ठुलासँग मिलेन भने युक्रेनको के हालत भयो तपाईँले देख्नुभयो।
तपाईँले अहिले सिरियामा देखिराख्नु भएको छ, इजरायलमा त्यही हालत हुँदैछ, तपाईँले बङ्गलादेशमा देख्नुभयो, अनि अफ्रिकन कति कन्ट्रीहरूमा तपाईँले देख्नु भएको छ, सैनिक शासन संसारभरि लागू भइरहेको छ। किनभने त्यो एउटा राष्ट्रले अर्को राष्ट्र, त्यसकारण हाम्रो जस्तो राष्ट्रले हामीले के निर्यात गर्ने हो, के बेच्ने हो, त्यो कुरा ख्याल गर्नु पर्यो। तपाईँ क्रिएटिभ हुनु पर्यो। मैले तपाईँहरूलाई पनि भने हो, तपाईँहरू पनि यही नेपाली कन्टेन्टहरू मात्र हालेर नबस्नुहोस्, एउटा च्यानल त्यो क्रिएट गर्नुहोस् भन्न खोज्या हो। र बच्चा बच्चीलाई पनि आइटीमा जोड गराउनुहोस्। हामीले यहीँबाट संसार हाँक्न सक्छौँ, त्यसमा बल गर्ने अवस्था आएको छ अहिले। त्यतापट्टि हामी लागौँ र परिवर्तन सम्भव छ र नयाँ चिज सधैँ चाहिन्छ। लोकतन्त्रको सधैँ सम्मान गरौँ। लोकतन्त्रको विरोध गर्नेहरू ती जहिले पनि ती दलाल, तिनीहरूले भोलि यो देशलाई अझ अझ अप्ठ्यारो अवस्थामा लान्छन्। किनभने लोकतन्त्र भएन भने आज के भइराखेको छ ती हेर्नुहोस् अहिले। त्यो जुन देशमा लोकतन्त्र गइसकेको छ त्यो देशमा सबैभन्दा पहिला तपाईँमाथि बन्देज लगाइन्छ, तपाईँ क्रिएटिभ बन्न दिइँदैन तपाईँलाई। त्यसकारण क्रिएटिभ बन्ने हो भने यो जरुरी छ। यो जरुरी हुनको लागि त्यसकारण वैकल्पिक शक्तिको स्वागत गरिरहँदाखेरि मूर्त रूप दिन जरुरी छ। हवस् त, धन्यवाद।